imagekhabar.com।
दृश्यमा देखिएको पक्की घर विद्यालयको जग्गा मिचेर बनेको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्जमा रहेको जनशक्ति नमुना भीमप्रसाद गोमाता नेउपाने प्राविको जग्गामा व्यक्तिको घर बनेको छ। 2074 साल फागुन 6 गते विद्यालय व्यवस्थापन समितिको बैठक बसेर भीमप्रसाद नेउपानेलाई उक्त जग्गा बेचिएको थियो। विद्यालयको जग्गा मिचेर व्यक्तिले घर बनाएको थाहा पाएपछि विद्यालयले वडा कार्यालयमा निवेदन दिएपछि घटना बाहिर आएको हो। विद्यालयको पर्खालदेखि सिधै दक्षिणतर्फको 30 फुटे बाटोसम्म पर्ने तीन कुने जग्गा जे जति भए पनि सिधा गरी सोही व्यक्तिलाई 10,50,000मा बेच्ने विद्यालय व्यवस्थापन समितिको बैठकबाट निर्णय गराइएको थियो।
10,50,000मा त्यहाँको जग्गा पनि धेरै छैन भन्ने उहाँहरूले अब भन्नुभयो। म पनि नयाँ आएको, त्यसपछि यो धेरै जग्गा नभएको अलिकति मिचेको उहाँलाई नि हुने स्कुल पनि अब हामी टिचर निजी शिक्षक राखेका छौँ, त्यसलाई पनि सपोर्ट होला, बेच्ने ठिक हुन्छ भन्ने कुरा उहाँहरूको राय आयो। अध्यक्ष, वडा अध्यक्ष अनि हाम्रो अध्यक्ष पनि र ठिकै छ त नि, उसो भए दिउँ भन्ने हाम्रो सबैको सल्लाह अनुसार त्यही 10,50,000मा दियो।
विद्यालयको जग्गा व्यक्तिलाई बेचिएको स्थानीयले घर बनेपछि बल्ल थाहा पाए। पटक पटक वडा कार्यालय र उपमहानगरपालिकाको कार्यालय रानीगञ्जका स्थानीयले जानकारी गराएर ध्यानाकर्षण पनि गराए, तर उनीहरूको कुरा कसैले सुनेन। सार्वजनिक जग्गाको संरक्षणमा स्थानीय सरकारले चासो नदिएको उनीहरूको आरोप छ।
स्कुलको जग्गा मिचियो भनेर पछि थाहा भयो होइन। हामीले पहिलेदेखि नै स्कुलको भनेर राखिराखेको जग्गा, अनि उहाँले चाहिँ 81 घर निर्माण गर्नुभयो, यो चाहिँ गर्नुहुन्न भन्ने किसिममा हामी गइयो। अनि जाँदाखेरि यहाँका चाहिँ के अरे सन्तबहादुर वडा अध्यक्ष भएको नाताले उहाँलाई चाहिँ हामीले ज्ञापन पत्रहरू दिइयो, उहाँलाई जानकारी पनि गराइयो, उहाँलाई पनि बोलाइयो। बोलाएपछि यसलाई चाहिँ छिनोफानो गर्ने, यसलाई चाहिँ मिलाउने भन्ने पक्षमा हो, यो बेचिसकेको भन्ने कुरो पछि गएर बल्ल थाहा भयो हामीलाई। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो सामाजिक जग्गा बेच्न पाइँदैन, सरकारी जग्गा हो, कसैले किनबेच गर्न पाउँदैन भनेर हामीले यसमा आवाज उठाएका थियौँ।
सामुदायिक विद्यालयको प्रमुख संरक्षणमा सोही वडाका वडाध्यक्ष हुनुपर्ने व्यवस्था रहेको छ। साथमा आफ्नो वडाको सार्वजनिक जग्गाको संरक्षणको मुख्य दायित्व पनि वडाध्यक्षकै हुन्छ। विद्यालय व्यवस्थापन समितिको बैठक बस्दा वडाध्यक्षको पनि जग्गा बेच्ने सहमति भएको प्रश्न देखिन्छ। तर वडा अध्यक्ष सन्तबहादुर राणाले विद्यालयमा रहेका निजी शिक्षकको तलबको लागि विद्यालय व्यवस्थापन समितिले बेच्ने निर्णय गरेको बताउनुभयो।
त्यसपछि लौ चाहिँ मैले स्कुलको शिक्षकहरूलाई कर्मचारीलाई तलब खान पनि समस्या पर्यो। हामीसँग ब्याज 20 लाख भएको जिल्ला विकास शिक्षा समिति र यहाँको तपाईँको हेड सरको चाहिँ नाममा खाता सञ्चालन छ, त्यहाँबाट आउने ब्याजले थाम्न नसक्ने भयो भनेर यहाँले चाहिने बाटोतिरको जमिन लाल पूर्जाको, कुनातिरको जमिन स्कुलको जमिन, अनि त्यो मध्येमा केही 18 एक कट्ठा जति जमिन चाहिने भीमप्रसाद नेउपानेजीले दिने निर्णय गर्नुभएछ। दिने।
सार्वजनिक जग्गाको संरक्षण गर्ने अधिकार पाएका जनप्रतिनिधिकै सहमतिमा विद्यालयको जग्गा बेचिँदै जाने हो भने जनताले कसलाई विश्वास गर्ने? सम्बन्धित निकायले यसको छानबिन गर्न आवश्यक देखिन्छ। इमेज समाचारको लागि प्रदीप आचार्य, बुटोल, रूपन्देही।
For more news and updates, subscribe, like and follow